र गाइस दामी गाडीको फुल लुक्स हेर्न सक्नुहुन्छ, नेपालको लग्जरी गाडी। फाइनली गाइस हामी चाहिँ बुढानीलकण्ठ मन्दिर आइसक्यौँ, सबभन्दा ठुलो मन्दिर चाहिँ। ल मन्दिरलाई दर्शन गर्नु दामी तरिकाले टक्क लगाएर छ। एकछिन मन्दिर दर्शन पनि गऱ्यो, खासै भिडियो त बनाइएन। अनि आज सेकेन्ड डेको राइड। आमामामामा मर्छु कि क्या हो म त। मैले सब रिसर्च गरे अनुसार चाहिँ यसो हेर्दाखेरि लग्जरी इलेक्ट्रिकमा लिने, हाम्रो फ्यामिलीको लागि चाहिँ इलेक्ट्रिकमा लिने सोच थियो। अनि त्यो भएर चाहिँ यसो रिसर्च गरेँ, यो डिपाल चाहिँ यस्तो बवाल देखेँ कि मैले यो लगभग अमेरिकामा मर्सिडिजसम्म कम्पेयर गर्न त नमिल्ला होइन गाडीको फङ्सन अनुसार, तर यो भित्रको लग्जरी हिसाब हेरेर चाहिँ मर्सिडिजसँग कम्पेयर गर्न मिल्छ कि। मेरो ओपिनियन मात्र है, तपाईँको ओपिनियन फेरि मर्सिडिज त कम्पेयर भनेर फेरि न्यु नहुनु र, तर जे होस् दामी लाग्यो, जे होस् मैले मर्सिडिजमा नि भेटेको थिइनँ कि यत्तिको ड्यासबोर्ड फिनिसिङ लुक्सहरू के यो गाडीमा चाहिँ मैले भेटेँ। त्यो भएर पछाडि यहाँ अङ्कल हुनुहुन्छ, यहाँ तिलन छ। ल आज हामी तिलन दामी भिडियो जाओ। काठमाडौँमा गाडी चलाउँदाखेरि त्यस्तै हो गाइज, यस्तो तनाव हुन्छ। ल हेर न, ल के ल यहाँ आइदिन्छ। राति चाहिँ चलाउन एकदमै मजा आउँछ खासमा। दिउँसो चाहिँ अलिकति मान्छेलाई बेसी नै जोगाएर चलाउनु पर्ने हुन्छ। हामीले चाहिँ उता कहाँ जानु, थली भन्ने ठाउँमा चाहिँ दाउराले पकाएको खाना खान जानु लाग्यो। अब गाउँमा त खाइरहेको थियो, अब अङ्कलहरू यतै बस्ने अङ्कलहरू मिस हुन्छ नि त गाउँको। ल हेर न जता नि पार्किङ गर्छ। डुला दाइले भङ्ग हानेर एउटा मान्छेलाई होइन, I got crash हो कि के भनेर हालेको थिएँ, धन्न त्यो मान्छेलाई केही नभएको। वान वेमा यहाँ ट्र्याक्टर छिराइदिएछन् क्या। अब बाबा चाहिँ अरू दिनभन्दा शनिबार चलाउन चाहिँ अलिकति फ्री नै हुन्छ माइन्ड। अरू बेला त यस्तो झ्याउ हुन्छ, बिहान अफिस टाइम र बेलुका अफिस टाइममा त गाडी नै नचलाए हुन्छ, बरु स्कुटरमै हिँड्ने हुन्छ भन्छु म। बाजे आऊ बाजे आऊ, बाजेले फेरि ढाक्का टोपी ढल्काएर ल हेर फेरि अङ्कललाई। सो यसको ड्यासबोर्डको बवाल लुक्स त भइगयो, तर यो क्यामेरामा पनि देख्दो रहेनछ यार। यहाँनिर पुरै डिस्प्ले देखिरहेको छु मैले यहाँनिर गाइस, दामी तरिका, तर क्यामेरामा देख्दो रहेछ। कुनै दिन मेसो मिलाएर देखाउनु पर्ला दामी तरिकाले। यहाँ अगाडि मेरो मेन मोनिटर छैन नि त स्पिडोमिटरहरू, त्यो मैले सिसामा देख्छु के, कहाँ कुन एङ्गलबाट देख्छु अब तपाईँलाई म पछि भन्छु। सो राइट गाइस, हामी चाहिँ अहिले ठ्याक्कै बौद्धनिर आइपुग्यो। आमा यस्तो डर लाउने, मैले त धेरै पछि चलाएँ गाडी यार, बाइकहरू त स्वाइँ स्वाइँ छेउमा आइदिन्छ नि यार, आफैले ब्रेक हान्नुपर्छ, आफै डराइ डराइ आफू आफ्नो लाइनमा हिँड्न पनि पाइन्न, त्यस्तो भइरहेको यार। राति नै रहेछ मजा आउनु त। मैले रातिदेखि पुइया नभए चाहिँ खाली हुन्छ, चुइँ चुइँ गरेर उडायो। 10 चोटि मेरो वहाँबाट आउन्जेलसम्म त 20 चोटि ढुक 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 गरेँ होला कि, सिरिङ्ग सिरिङ्ग टाइपको। अगाडि अगाडि फेरि बिस्तारै हिँडिन्छ, फेरि यताउता हेर्दै अब हर्न हान्नु भने रिसाउँछ फेरि। फाइनली गाइस गाडी चाहिँ यहाँ राख्यो। अब चाहिँ हामी खाना खान जान्छौँ, दामी दाउराले पकाएको खाना खाने कि।
One eternity later.
Guys खानासाना खाइयो, खाना खाना नि 1 घन्टा लाएर आइयो यार। आमामा अर्को चाहिँ त आइन्न यार। कुखुरा हेर्ने लोकल कुखुराहरू अलिअलि फोहोर छ, तर लोकल कुखुरा दामी तरिकाले पाले। अब हामी फर्किन्छौँ, दुई तिनवटा काम गर्नुपर्ने छ, बेलुका अङ्कललाई पनि भेट्न पर्ने छ। टक्क गाडी जति हेरेँ त्यति दामी देख्छु त म त यार, पुरै फ्युचरिस्टिक लुक्समा आयो। कति खाइस् त खाना?
जाब तिन थाल, जाब तिन थाल, एक थाल थप्ने भनेको पैसा तिराउँछु भाइ भने, अनि त्यो भएर नथपेको एक्स्ट्रा पैसा।
जाऊ तिनवटा खाइस्। एउटा मेरो भाइ थियो क्या वीरेन्द्र भन्ने होइन, त्यसलाई धेरै त्यो झोल र मासु भात थपेर होइन लगभग 5-7 चोटि थपेको त। अनि त्यो बेला त 250 मासु भात पाइन्थ्यो होइन, 400 लिएको कि। अब ए यस्तो कमेडी भएर अहिले भन्दा नभनेर कसैलाई नभन भन्थ्यो क्या त्यसले। भिडियो हेरी चढे चाहिँ कमेन्ट हान के हेर। दामी सही हो। टक्क लाएर सट्ट गऱ्यो, अनि टक्क गरेर आमा मिडमा राख्न मिल्यो, लेफ्ट नै बनाउनु मिल्यो। कहाँबाट बिस्तारै बिस्तारै सिकिन्छ, अहिले सुरुमै थाहा छैन। अहिले कम्फोर्ट मोडमा छौँ हामी, स्पोर्ट्स मोडमा अहिले पछि चलाउनु पर्ने हुन्छ। अहिले राइट टाइममा राखिदिउँ, म हल्का भिडियो खिच्छु, अङ्कलले चलाउँदै हुनुहुन्छ दामी तरिकाले। सही यहाँ टक्क लाएर यस्तो गऱ्यो अरे सर। ल आकाश हेर्दै हिँड्ने टिले।
त्यति त भइहाल्छ नि दाइ।
हेर्नु गाइज 360 लुक्स। सो दिनभरि बुढा र बुढी आफ्नो बाटो छुटिएर डुलियो। आज अब म फेरि यिनलाई चाहिँ हल्का टाउको दुखेर चिसो लगाएर होइन, अनि यहाँ बस्दैछु। म चाहिँ फुपूकोमा जाँदैछु।
ओ my God, तपाईँलाई मनपर्ने स्मेल
अनि है के के ओहो के के लिएर आइछु र स्मेल मनपर्ने के के भन्छन् होइन, ठिकै छ।
होइन त?
Thank you so much. अब मेरो लोसन सकिएको थियो, त्यस्तो लोसन आउँछ बुढी भएपछि होइन, गिफ्ट धनी भएपछि।
सिधै।
तिमीलाई मैले 1 घन्टा 2-3 घन्टा 2 घन्टामा त आइन्छ होला, यस्तो गिफ्ट सरप्राइज लिएर आउँछु, तिमी छक्क पर्छौ है।
ए मलाई थाहा भइसक्यो।
स्याभेज सरप्राइज के हो?
सरप्राइज भन्दा नरहेछ, मलाई डेन्जर मन दुख्छ नि फेरि।
बात तो सही है।
त्यो कि त भन्दैन भन्नु, स्याबे सरप्राइज भन्नु सक्नुभयो, जे पाइ त्यही केही न केही लास्टमा।
के हो र स्याबेज भन्ने? अनि सरप्राइज भनेको जे नि हुनसक्छ नि, जे पाइदियो भने जे नि हुन्छ।
त्यस्तो हावा कुरा नगर्नु नि फेरि, त्यस्तो होइन है, त्यस्तो गरेर अर्को मान्छेले आशा दिएर निराशा नगराउनु नि फेरि।
मैले भर्खर तिमीलाई यहाँ 10 रुपियाँ दिएको भने तिमीले सोच्दै नसोचेको सरप्राइज हुन्छ। अनि कस्तो कस्तो अनि आशा दिएर निराशा फेरि।
निस्किने क्या अब।
हिजो राति सपनीमा देखेँ मैले उनीलाई, छोडी जाने भइगोनीलाई, हुन्छ कि भेट अर्को जुनीमा, हो हुन्छ कि भेट अर्को जुनीमा, हुन्छ कि भेट अर्को जुनीमा। ल गाइज, हामी चाहिँ निस्किन लाग्यो अब घरबाट। टक्क गाडी चाहिँ यहाँ पार्किङ छ। अघि चाहिँ भ्लग भएर हिँड्छ हाम्रो डोज अफ राइड चाहिँ यहाँ टक्क लाएर पुरानो हाम्रो सबभन्दा पुरानो मोटो भ्लगर एसएमजीको पालाको होइन, मैले पहिला फलो गर्थेँ, जस इन्सपायर बनाएको मान्छे यता। ल thank you so much यो।
धन्यवाद।
ल ल ल गाडी चलाइदिनु नि अहिले।
गाडी चलाउँछु
पछाडि बसेर गाडी चलाउँछस् कि ड्राइभर स्टिङमै बसेर चलाउँछस्?
गाडी जहाँबाट बस्यो भने चल्यो होइन, गाडी चल्यो किन त
ल यो गाडीको कति नम्बरसम्म गियर छ भन्दै
गियरै हुँदैन नि गाडीको, कस्ता कुराहरू हुन्छ।
हो र? ड्याम न हुँदैन, गियर हुन्छ तर अटो हुन्छ, 1 2 3 हान्नु पर्दैन।
गियर हुँदैन होइन,
टक्क लगाएर यो सिसा खोलिँदा बित्तिकै होइन, ए ढोका खोलिँदा बित्तिकै सिसा तल फ्याट्ट जान्छ कि। यसको फिचर चाहिँ दामी रहेछ, मैले अगाडि पनि देखाइसकेँ त तपाईँलाई। टक्क लगाएर यस्तो महँगो गाडीमा दुबईतिर चढे जस्तो लाउँछ त अनि मलाई। सो गाइस, तपाईँले यस्तो चिज कहिले देख्नुभयो भएन? देख्नुभयो भने कमेन्ट गर्नु। यत्रो सानो भेप दुईवटा अम्लामा अट्काउँछ यस्तो कुरा। अब चाहिँ हामी निस्कियो, अङ्कलले गाडी चलाउँदै हुनुहुन्छ।
नराख्ने फेरि।
One eternity later.
फेरि हेर त चक्लेट, ए धेरै लेट आज ढिलो आएर, मैले ढिलो गरेँ होइन नि त। आएन मलाई रिसाएको हेर, उठ न होइन, बुढी रिसाएको कि म ढिलो आएर यस्तै हुन्छ। उठ न बुढी उठ न मकै भुटन। ए my God, गाह्रो छ नि जिन्दगीमा। मलाई चाहिँ एकछिन भएको खोजेको क्या, मलाई थाहा हाँसेको हेर्नु, मुख च्यात्ते पेट दुखेर रिसाएको मान्छे हेर्नु न।
नगर्नु के
सरप्राइज चाहियो? सरप्राइज चाहियो? ए हो सरप्राइज तिमीलाई, ए सरप्राइज। तिनवटा चक्लेट हाँस न सरप्राइजमा। अझ ठुलो सरप्राइज ल्याइदिउँ तिमीलाई। हेर्न हाँसेको हाँसेको हेर्न, अझ ठुलो सरप्राइज ल्याइदिउँ। हजुर हाँसेको हेर्न, हाँसेको हेर न, हाँसेको। अझ ठुलो सरप्राइज चाहियो? चाहियो? चाहियो होइन? राइट रे यहाँ के के ल्याइदिन्छु सरप्राइज। केस गर।
आफ्नो हो त मलाई थाहा भइसक्यो।
बात तो सही है। यो लाइट त मेरो होला, यहाँ चाहिँ मैले लाइट त अघि नै यो स्पेसल्ली तिम्रो लागि हो बेबी, एउटा होइन यो नि तिम्रो लागि हो, बेस्ट भनेको तिम्रो।
अहिले भिडियोमा देखाएर लाने होला,
अब फेरि अब भिडियोमा देखाएर लाने होला भन्छ नि। यस्तो बुढीलाई मैले कहाँ कहाँ डुलेर भात लिएर आइदिन्छु एक बोल ध्यान ट्यान तानो पिङ्क कलरको, यो अमेरिकाबाट ल्याएको नि। फेरि लोटा लोटै गर्छ नि क्यामेरा नि लकवाला यी। अनि तिमी यता सुन, तिमीले लाइसेन्सहरू तिमीलाई पर्स हिँड्न गाह्रो हुन्छ होइन, तिमीले यहाँ तिम्रो कार्ड राख्न मिल्यो, 200-400 रुपियाँ राख्न मिल्यो, 1000 रुपियाँ राख्न मिल्यो, लक गर्न मिल्यो। ल हाल त मलाई बुढा पिङ्क फोन चाहियो भन्ने अब कलरमा डिपेन्ड गर्छ, फोनमा डिपेन्ड गर्छ नि।
नाटक नगर्नु के धेरै।
15 प्रो म्याक्स ल्याइदिँदा 200 500 जिबीको। अनि भिडियोमा देखेको थिएँ, भिडियोमा देखेको थिएँ भन, किन छुन नदिने देख्यो?
अनि हेर्छु नि, 500 नमाग्नु नि फेरि, अहिले $50 पऱ्यो भने 6000 माग्नु मान्छे तपाईँले।
कहिले माग्छु मैले खासमा गाइस, मेरो बुढीले चाहिँ मलाई पिङ्क फोन चाहियो, पिङ्क फोन चाहियो, यस्तो राम्रो छ हेर्नु न, यो
बिजनेसम्यान किन्न पनि नदिने फेरि।
पैसा जोगाउनु पऱ्यो नि त। हाम्रो बच्चाहरू जन्म्यो भने बच्चाहरूलाई पऱ्यो किन्ने नि, हामी किन्ने होइन। अब हामी जिन्दगी गइसक्यो, हामी कमाउने।
22 वर्ष मान्छे जिन्दगी गयो भनेर लाग्छ नि तपाईँले।
अब 22 3 वर्ष चाहिँ हो रैला घर, 25 वर्ष अब आमा बाला खुसी राख्ने, आफूहरू खुसी धेरै हुने होइन, बुझ्यौ?
पिङ्क कलर फोन चाहियो, फोन चाहियो। अब त्यो कलर मात्रै किन डिपेन्ड गर्ने, एउटा कभर राम्रो ओरिजिनल कभर महँगो कभर हालेपछि त पिङ्कै भइहाल्यो र त्यो 1-2 लाखै जोगियो त उही फोन चलाउनु पाइयो। पिङ्कमा क्युटी पाइ देखियो ल यस्तो गरेर बिरालु जस्तै मान्छे। अनि अर्को फेरि तिमीलाई बेस्ट, अनि अर्को तिमीलाई बेस्ट भनेको यो झिक ल अनबक्सिङ खा हेर्नु। मेरो बुढीलाई मैले कति मत्ताएर राखेको छु कि बिस्तारै खाना ल्याइदिन्छु मैले। फेरि यो होइन होइन होइन, अरू बेला चाहिँ मैले तैँले डाइनिङ टेबलमा खाना लान्छु, आज बिरामी भएर चाहिँ मैले बेडमा, अहिले मैले बिरामी भएर बेडमा ल्याइदिएको भनेको।
एक दिनको भिडियो हेरेर जज नगरौँ है साथीहरू, एक दिन भिडियो हेरेर जज नगरौँ।
अनि फेरि
यस्तो रोएको बेला किन्नु भयो, यस्तो रोएको बेला किन्नु भयो।
भिडियो देखिदिनु हेर्न, रोगको बेला नबोलाउने भिडियोमा देखिँदैन। अनि पेट दुख्यो भनेर रोएर मलाई गाल पारेर मलाई फकाउनु लाउने क्या आज क्युटी भाइ भन्नु मलाई कति दुःख, मलाई पिर पार्ने यिनले लास्टै पिर पार्छ नि बेबी।
नाटक लाउनु बिहान बिहान खुट्टा ढोकाउने, खुट्टा मिचाउने तपाईँको
वा हेर न त्यो भिडियो हाल्दैन भनेर जे पाइदिए बोलिदिने कि त्यो काटेर फाल्छु भनेर।
काम गर्नु।
अनि अर्को चाहिँ मैले दामी लाइट मगाएको गाइस, मेरो लागि यो स्पेसल्ली यो पावर ब्याङ्क।
खै त पावर ब्याङ्क कपडा नि किन्न दिनु न, जम्मै आफूले लगाएको कपडा सानो बनाउँदै मैले लाउने भन्नु दिनु।
उपयुक्त त गर्नु पऱ्यो कि त्यत्रो महँगो महँगो कपडा हुन्छ। अनि यो लाइट चाहिँ मैले फेरि मगाएको छु $109 हालेर मगाएको यो गाइस। बाबालाई अस्ति नै ल्याइदिएको भन्दा मलाई फेरि यो किन चाहियो भनेपछि डोल्पा जाने मिल्ने बेला हामीलाई एकदम लाइटको खाँचो परेको थियो नि त्यो टाइममा होइन बेबी?
केही खाँचो पर्दैन, खाँचो पर्दैन,
होइन के लास्ट हो क्या बेबी त कस्तो क्युटी पाइवाला चार्जर छ तिम्रो लागि, हेर नि त्यहाँ कस्तो क्युटी पाइ सानो, मेरोभन्दा वाट कम हो क्या यो 65 वाटको हो, मेरो 100 वाटको हो कि।
आफूलाई मन परेछ। कसरी तपाईँको जस्तो सेम होइन? कति?
अहिले छिच्चाटा न फेरि आधी घन्टा लाउँछ मेरो बुढीले फेरि यति खोल्नु नि फेरि। देख्यौ तिनवटा पोर्ट, तिमीलाई अब धेरै बोक्नु नि परेन, सजिलो तिनवटा पोर्ट हाल्न मिल्यो, ल्यापटप यहीँबाट चार्ज गर्न मिल्यो, आइप्याड यहीँबाट चार्ज गर्न मिल्यो। अनि फोन छुन नदिने हेर न गाइस। खुसी छौ? खुसी छौ नि? कति माया गर्दो रहेछ बुढाले।
पैसा नमाग्नु अनि खुसी हुन्छ।
मैले चाहिने चिज त किन्न पऱ्यो नि उपयुक्त होइन, राइडमा आफूलाई सेफ्टी गियरहरू, आफूलाई चाहिने लाइटहरू, यो चाहिँ मलाई चाहिने मैले हेलमेटमा हाल्छु भनेर ल्याएको, हल्का गरौँ रहेछ, यस्तो पावरफुल छ। म तपाईँलाई यसको भिडियो देखाउँछु। अनि यसपछि हामी यो ग्रिनको त कति $75 हालेको क्या, यो दामी छिटो गर नि त, अनि तिमीले आधी घन्टा लाउँछु यसलाई।
म गर्छु अनबक्सिङ।
आइज दामी राम्रो पनि छ नि त फेरि। 60 यो
25,000 छ, 25,000 मात्रै छ।
25,000 एमएच चाहिँ अनि यो 145 वाट भनेको यसले ल्यापटप पनि चार्ज गर्छ कि आइप्याडले।
किन्ने हो म त भोलि गएर। पिङ्क फोनमा पिङ्क आइफोन कति कभर कति राम्रो देख्छ होला।
यो 15 प्रो म्याक्सको त पाइँदैन पिङ्क कलर।
उस मात्र किन्ने, प्रो म्याक्स नकिन्ने हो। भोलि गाइस मेरो 16 किन्दैछु मैले है।
अहिले फेरि अझ नि
साला ओभर एक्टिङ की औलाद।
किनेपछि म के हाल्छु, फोन भनेको सिर्फ युटिलाइजको मात्र काम गर्छ, देखाउनको लागि किन्नु।
के बोलेको युटिलाइज
यो लाइट चाहिँ तपाईँले ट्रेकिङ गर्नुहुन्छ, लाइट वेटवाला चाहियो भने चाहिँ म तपाईँलाई रिफर गर्छु, एमाजोनमा पाउँछ। EDC29 night कोरको लाइट हो होइन। नाइट कोरले चाहिँ बबाल बबाल लाइट निकाल्छ। यो चाहिँ 6500 ल्युमको हो कि, अनि 400 मिटर टाढा फाल्दो रहेछ यो लाइटको फोर्स चाहिँ होइन। अनि बाबालाई लिएर यसको 3-4वटा मोड छ गाइज होइन। अनि यो मोडमा चाहिँ 3-4वटा मोडबाट चाहिँ दामी दामी मोड बोल्छ छ कि यसको। 4 मोड अलिअलि देख्नु होइन, 5 मोड चाहिँ यति देख्नु होइन। अनि 5 मोडसम्म हो, 1 2 3 4, ए 4 मोड रहेछ, 1 2 3 4 होइन। सुपर पावर होइन गाइज, सुपर पावर देखिन्छ 1 2 3 4 3 4 सुपर पावर देख्नु गाइज, सुपर पावर। योभन्दा नि अझ सुपर पावर देख्ने हो। ल हेर्नु गाइज रातिको भ्यू, सुपर पावर यो लाइटबाट यसको छ। अनि यो लाइटमा चाहिँ म इन्सपायर भएको एउटा बाल्टिमोरमा एउटा पुलिसको लाइट मैले मागेर हेरेको थिएँ कि कस्तो लाइट युज गर्ने रहेछ, अनि फोटो खिचेर चाहिँ मैले अनि देखाउँदाखेरि चाहिँ मैले यो पाएँ, बबाल भयो। अनि आज हामी बसिन्छ, रेस्ट गरिन्छ, भोलिबाट भ्लग आउँछ होला। Let's see, hope for the best, राम्रो भ्लग निकालौँ। अनि हेर्दै गर्नु होला। बुढी मुहे खाइ जाने भनेर आज बिरामी भएर आएको। यहाँ हेर्नु बक्सिङ ग्लोभ्स पनि लिएर आएको छु नि, पाक पाक गर्ने होइन। मिठो भइछ यो भात खान्न भनेको।
भोग कस्तो
अनि किन रिसाएर चाहिँ मलाई घुर्की लाएर, ए इरिटेट भएर मलाई घुर्की लाग्यो फेरि, एकछिन फकाइदिएन, माया गर्दैन भन्थ्यो नि मेरो बुढाले होइन।
रिसाएको होइन क्या, मलाई पेट दुखेर इरिटेट भएको।
मैले बुझ्छु नि, त्यो मेरो बुढीलाई माया गरेर यति धेरै चक्लेट ल्याएको चाहिँ गाइस, फेरि एकछिन चाहिँ 10 चोटि देखायो फेरि।
मैले चाहिँ गर्दिनँ,
अब फेरि हेर न, तिमीले मैले गर्दैन भनेर कुन बेडमा लेखिन्छ क्या?
मैले चाहिँ माया गर्दिनँ। तिनचोटि भन्नु हो, मैले गर्दिनँ।
तिमीले गर्दैन भनेर कुन बेडमा लेखिन्छ?
तिनचोटि भन्नु हो, मैले माया गर्दिनँ।
कहिले भनेर मैले गर्छु धेरै।
कति कस्तो
हेर्न यस्तो कायम पार्छु मलाई अँ भन्न लाउँछु नि, माया गर्छु भनेर मनमा हुन्छ नि त, भनिराख्नुपर्छ र।
नाटक नाटक। मैले भनेको
त्यही थियो नि कि तिमीले मनमा हुन्छ नि अनि भनिराख्नुपर्छ र मलाई।
यो बोलेको
अनि यत्रो धेरै लोसन ल्याइदिए चिन्नलाई thank you बुढी। तातिन्छ फेरि यो डेन्जर यहाँ लेखेको छ नि त वार्निङ भनेर, यो हटको साइन होइन, यो फुल पावरमा अहिले बाल्दाखेरि डेन्जर तातिन्छ कि डेन्जर। एकछिनमा हेर न थाहा भाइ खटाउनै सक्दिनँ, देख्यौ कस्तो चकिलो हेर्ने, यस्तो आँखैमा फोकसै गर्न झ्याउ हुन्छ त नि। सो त्यही नै हो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। आजसम्मको मिलाएर सबै जोडेर हालेको छु। So hope you enjoy this video guys, don't forget to subscribe. So hope you enjoy this video, don't forget to subscribe, click the bell icon. नयाँ हुनुहुन्छ
गाइस एकछिन यो चक्लेट मलाई ल्याइदिनु भयो होइन, अलिक पट्ट भाँचो सबै भ्याइदिनुहुन्छ, लास्टमा मैले एउटा टुक्रा हान्ने, किन तपाईँले यस्तो गर्ने?
देश खानु वाला छिटो खानु न नि। हाम्रो लभ स्टोरी यो को कोले गर्नुहुन्छ यस्तो भन्नु होला, यो चाहिँ रियल है, मैले फेरि ढाँट झुटो कुरा बोल्दैन। अब बुढालाई ल्याएपछि बुढीको, बुढीको ल्याएपछि बुढा, अब बुढीलाई त यस्तो खोल्ने ल्याइदिए खुसी हुने मान्छे हुने नि त हिँड्ने, अब खानिदिने नि धेरै।
यस्तो अनि युएसमा आएर आउनुहुन्छ नि छोरी, बुढी भन्ने एउटा प्याकेट चक्लेट देखाउँछ, यो तिमीलाई यो भन्छ, अनि भोलिपल्ट यसो खाना निस्क्यो भने सबै गायब हुन्छ खाइसकेर।
अब त्यो देखेपछि खाइदिन्छु खाइ।
राति भोक लाग्दो रहेछ, कुचु कुचु सबै चक्लेट खाइदिएर नि। यो सुरक्षाको नाम चाहिँ हो, बुढीलाई ल्याइदिने बाहना हो, आफूले खाने चाहना होइन।
यहाँ के लेखेको छ हेर न, यहाँ के लेखेको छ हेर न।
फ्युज हो के
ए
कि पढ्नु न, यो एफिएसी के हुन्छ त, फ्युज होइन, त्यसै हाँसे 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 गर्नु।
सो त्यही नै गाइस, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, भिडियोलाई मन पर्यो भने, र पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई थिच्न नभुल्नु होला। सबैजनालाई चाहिँ सोसियल मिडियामा फलो गर्न नभुल्नु होला। See you on the next vlog. Bye. अब भ्लग बनाउँछु रे,
यी गाइस मैले भनेको होइन, भर्खरको भर्खरै होइन होइन।
यसलाई दिन लागेको क्या।
दुईवटा खान्छु नि, तर किन त्यो एउटा खान्छु त्यसो एउटा चाहिँ दिनु।
ल यो खामा खानु, मलाई यस्तो आरोप लाइन भिडियोमा
मलाई अङ्कल झगडा पर्छ माथि आयो क्या,
के रे, के भएको रे?
टिभी हेर्दै थियौँ,
तिमीलाई चर्को चर्को आवाज छ नि।
चर्को चर्को आवाज बज्यो हुन्छ नि, झगडा परेछ।
मेरो आवाजै साह्रो छ त, अनि झगडा पऱ्यो भनेर माथि आएको रे। हामी कहिल्यै झगडा गरेनौँ, तिमीलाई जस्तो हो र जहिले झगडा गर्ने फोनमा अनि छ त अनि दुई तिनवटा।
मेरो गर्लफ्रेन्ड छ झगडा।